रेश्मा कक्षा 2 मा पढ्ने एक असल र आज्ञाकारी छात्रा थिए। ऊ शिक्षकको सबै कुरा ध्यानपूर्वक सुन्थी र गृहकार्य समयमा नै पूरा गर्थी। जब शिक्षकले कक्षामा कुनै प्रश्न सोध्थे, रेश्मा सबैभन्दा पहिला उठेर "म जवाफ दिन्छु" भन्थी र सही उत्तर दिन्थी। उसको मेहनत र लगनशीलताले गर्दा ऊ सधैँ आफ्नो कक्षामा प्रथम हुन्थी। एक दिन रेश्माको बुबाले उसकी आमाका लागि स्मार्टफोन किनेर ल्याइदिए। सुरुमा रेश्माले त्यो मोबाइल आफ्नो पढाइका लागि प्रयोग गर्न थाली। ऊ शिक्षा सम्बन्धी भिडियोहरू हेर्थी, अनलाइन कक्षाहरूमा भाग लिन्थी र नयाँ कुराहरू सिक्थी। तर बिस्तारै मोबाइलको मोह बढ्दै गयो। अब ऊ पढाइमा भन्दा बढी मोबाइलमा गेम खेल्न थाली। सामाजिक सञ्जालमा भिडियो हेर्ने, टिकटक बनाउने जस्ता कुराहरूमा ऊ अल्झिन थाली। मोबाइल हेर्दा ऊ रातभर जागरण बस्न थाली, जसका कारण ऊ बिहान ढिलो उठ्थी र विद्यालयमा ध्यान दिन सक्दिन। केही समयपछि परीक्षाको समय आयो। जहिले पनि प्रथम स्थान ल्याउने रेश्मा परीक्षाको समयमा उत्तर लेख्न सकिन। पढाइमा ध्यान नदिएका कारण उसलाई केही सम्झन पनि गाह्रो भयो। नतिजा प्रकाशन हुँदा रेश्मा फेल भइन्। शिक्षकले रेश्मालाई आफ्ना अभिभावकलाई विद्यालयमा बोलाउन भने र भोलिपल्ट रेश्माकी आमा विद्यालय आइन्। शिक्षकले रेश्मा फेल भएको कुरा उसकी आमालाई बताए र उसको पढाइ किन बिग्रियो भनेर प्रश्न गरे। रेश्माकी आमाले बताइन्, रेश्मा घरमा धेरै मोबाइल चलाउने, दिनरात टिकटक बनाउने, मोबाइल खोज्दा खाना नखाने, झर्किने जस्ता कुराहरू उनले शिक्षकलाई बताइन्। केही समयपछि बिरामी पर्न थाली। उसको आँखा धमिलो देखिन थाल्यो, टाउको दुख्न थाल्यो। जब आमाले अस्पताल लगेर जचाइन्, डाक्टरले बताए कि उसको आँखामा गम्भीर समस्या भएको छ र अब बाल्यकालदेखि नै पावरवाला चस्मा लगाउनु पर्ने भएको छ। त्यो दिन रेश्माको आँखा खुले जस्तै भयो। डाक्टरले उनलाई सम्झाए, यदि तिमी फेरि पनि मोबाइल धेरै चलाउँदै गयौ भने तिमीले अझ गम्भीर समस्या भोग्नुपर्छ। त्यसपछि रेश्माले आफ्नी आमासँग बाचा गरिन्, आजदेखि म मोबाइल कम चलाउँछु, पढाइमा ध्यान दिन्छु र फेरि असल विद्यार्थी बन्छु। हो, के तपाईँका बालबच्चा पनि रेश्माको जस्तै मोबाइलको लतमा त फसेका छैनन्? यो कथाले हामीलाई सिकाउँछ कि मोबाइलको अत्याधिक प्रयोगले पढाइमा मात्र होइन, स्वास्थ्यमा पनि नराम्रो असर पार्न सक्छ। सही तरिकाले प्रयोग गरिएमा मोबाइल शिक्षाका लागि लाभदायक हुन सक्छ, तर यसको दुरुपयोगले जीवन नै प्रभावित हुन सक्छ। मोबाइललाई नियन्त्रण गरौँ, यसले हामीलाई नियन्त्रण नगरोस्। धन्यवाद।